सत्ता बाहिर बस्दा यति ओम्नी गिरिबन्धुका कर्कश गीत गाउने, तर सत्ताबाट खुरमुरिएर बाहिर जानुपर्दा फाइल खोल्नै लागेको थिएँ हटाए भनेर चाहिँ एक ढङ्गले भ्रम छर्ने, 20 महिना सरकारको नेतृत्व गर्दा छानबिन अनुसन्धान केही गर्दै नगर्ने, सुन तस्करीको साम्राज्य चलाउने, जाँचबुझ आएको प्रतिवेदनसम्म सार्वजनिक गर्न हिम्मत नगर्ने यस्तो रवैया हामीले भोगिरहेका छौँ। यसरी हाम्रो लोकतान्त्रिक अभ्यास अत्यन्त आग्रही भएको छ, पक्षपातपूर्ण बनेको छ। जबकि 32 सिट, 21 सिट वा 14 सिट जितेर आए पनि सरकारको नेतृत्व 20 महिना र सहनेतृत्व पटक पटक गर्न पाएकै स्थिति हो। दोस्रो र पहिलो पार्टीले 24 र 18 महिना सरकारको नेतृत्व गर्दा वा गर्ने भन्दा किन छटपटी हुन्छ, किन अस्थिरताको खेती हुन्छ?
विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पूर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
म यहाँनिर शहीद दशरथ चन्दले फाँसीको ठिक अगाडि राममाया पौडेललाई मेरो रोइदिने कोही छैनन्, तिमी मेरो फाँसीपछि चाहिँ रोइदे है राममाया, आँसु झार्दे है भनेर प्रतिनिधित्वका लागि आग्रह गरेको त्यो ऐतिहासिक घटनाक्रमलाई यहाँ सम्झिन चाहन्छु। सम्मान्य सभामुख महोदय, जनताले मिलेर शासन गर्ने जनादेश दिए, त्यस बमोजिम तेह्रौँ संसदको बनावटको हामीले भरपुर फाइदा उठाइरहेका छौँ। तैपनि अस्थिरता, अराजकता, आरोप प्रत्यारोप छाडेर स्थायित्व, विकास र समृद्धिको बाटो पक्रिन सकिरहेका छैनौँ। यस्तो बिजोग छ हाम्रो सिद्धान्त र प्राथमिकताको। यो आर्थिक सिद्धान्त, प्राथमिकता र बजेटको मात्र कुरा होइन, यो राजनीतिक सिद्धान्त, प्राथमिकता र अभ्यासको कुरा म यहाँ गरिरहेको छु। यस स्थितिलाई अविलम्ब सच्याउनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाक्पटु मान्यज्यूहरू र भेटनान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। यो मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ। एक वर्ष अघि होइन, त्योभन्दा अघिल्लो वर्ष त्यही जिल्लाकै धरतीपुत्र अर्थमन्त्री हुनुहुन्थ्यो। तीनजनाभन्दा धेरै व्यक्तिहरू धेरै पटक अर्थमन्त्री त्यही जिल्लाका हुनुभएको थियो। पुरानो व्यवस्था, बिचको व्यवस्था र अहिलेको चालु व्यवस्थामा पनि त्यहाँ बाटो बनेको रहन्छ। बाटो ठेक्का लिने र काम नगर्ने घरपेटीको बारेमा मान्यज्यूलाई जानकारी पक्कै पनि होला। उनलाई कानुनी प्रक्रियामा ल्याउन जोड गर्नुपर्ने हो कि म यो कुरा पनि राख्न चाहन्छु।
मन्त्रीज्यू, एक मिनट बाँकी।
सभामुख महोदय, म अब सक्नै लागेँ। र सांसदहरूलाई, हामी नयाँ सांसदहरूलाई पुराना पाका अग्रज सांसदहरूले बजेट वक्तव्य नआउँदै बजेट च्यात्ने कुरा रोस्टमबाट प्रशिक्षित गर्ने कुरा मिलेन कि भन्ने मलाई कता कता मनमा खलेर यो कुरा राख्न जरुरी ठानेको हुँ। यस सन्दर्भमा मलाई यति कुरा चाहिँ के भन्नै पर्ने लागेको छ भने आज प्रधानमन्त्री केपी शर्मा ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, देशका दुई ठुला पार्टी र अन्य साना पार्टी सहितको संयुक्त सरकारको प्रधानमन्त्री र प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्तापक्ष, अरू सत्तापक्षकै वरिष्ठ व्यक्तिहरू सांसदहरू पनि प्रतिपक्ष जस्तो हुने व्यवहारले सहकार्य बलियो हुँदैन, सुदृढ हुँदैन, छलफल जीवन्त र नैतिक हुँदैन। इतिहासको यस कठिन कालखण्डमा हामी सबैको संयुक्त र साझा रूपमा समयले परीक्षा लिइरहेको छ। सभामुख महोदय, म अन्तिममा आइसक्न लागेँ।
प्रतिपक्षको तर्फबाट प्राप्त सुझावहरू स्वागतयोग्य छन्। मान्यज्यूहरूका सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। सिद्धान्त र प्राथमिकता त सत्तापक्ष र सरकारको उपयुक्त सुझावहरू ग्रहण गर्ने र लिने काम अर्थमन्त्रीज्यूले गर्नु नै हुनेछ। सिद्धान्त, प्राथमिकता र सत्तापक्षका दलहरूको साझा प्रतिबद्धता न्यूनतम साझा कार्यक्रम र गठबन्धन निर्माणको 7 बुँदे सहमतिमा आधारित छ। गठबन्धनमा एउटा हुने सिद्धान्त र प्राथमिकता अर्कोको अर्थात् प्रतिपक्षको हुने त्यस्तो हुँदैन। यस छलफल र बहसलाई सार्थक बनाऊ, बिना ओहिरोको रेइँ रेइँ गर्ने जाँतो नघुमाऊ, बरु त्यसो गर्नुभन्दा कुन्ती मोक्तानको एउटा कालजयित गीत छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त लागे मेरो बाटो खुट्टा तान्दै गर।
लाज पनि लजाउँछ तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ।
मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड is gold भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दै जाँच्दैनौँ। यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।
भर्खरै पूर्वी नेपालको विभिन्न भागमा म पुगेर आएको थिएँ। अधिकांश स्थानमा बत्ती गएको देखियो र कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो? कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? सभामुख महोदय, आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर रूपले सचेत गराउँछु। धन्यवाद।
हामी बजेट विनियोजनलाई आवश्यकता आधारित निड बेसिस गर्छौँ कि मनलाग्दो तरिकाले विनियोजन गर्ने काम गर्छौँ? सन्तुलित र समान विकासको संवैधानिक प्रबन्धलाई कार्यान्वयन गर्छौँ कि बिना योजना जथाभावी गर्छौँ? योजना बैङ्कलाई व्यवस्थित र प्रभावकारी बनाउँछौँ कि खल्ती खल्तीलाई योजना बैङ्कका रूपमा त्यसको सट्टामा योजनाको स्रोत बनाउँछौँ? टोल, वडा, पालिका, जिल्ला र प्रदेशको पछिल्लो सूचकलाई आधारित गरेर पछौटेपन, गरिबी र अविकास हटाउने गरी बजेट विकास प्रक्रियालाई अघि बढाउँछौँ कि बढाउँदैनौँ? यस्ता अहम प्रश्नहरू आजको विषय केन्द्रित छलफलको क्रममा अत्यन्त ज्वलन्त रहेका छन्। अर्थात् हामी जुत्ताको नाप अनुसार खुट्टा काट्ने मूर्खता गर्छौँ कि खुट्टाको साइज अनुसार जुत्ता सिलाउँछौँ वा किन्छौँ? गाउँ बस्तीहरू बाटो निर्माणको क्रममा वर्षौँदेखि धुलाम्य, हिलाम्य र कोइरी मण्डल राखिराख्छौँ कि स्वच्छ, स्वस्थ र प्रदूषण मुक्त बस्न लायक बनाउन प्राथमिकता दिन्छौँ? बजेटको न्यायोचित वितरण गर्छौँ कि विगतमा जस्तै केही केही जिल्लाहरूलाई मात्र प्राथमिकता दिन्छौँ? यी प्रश्नहरू गर्नै पर्ने भएको छ।
सम्मान्य सभामुख महोदय, केही दृष्टान्तहरू यस महत्त्वपूर्ण छलफलमा राख्नै पर्ने भएको छ। केही दिन र महिना अघि म प्युठानका चुजा, तिखाचुली, नेपाने ओखरकोट र सौराकोटमा 4वटा BTS telephone टावरको बाट सेवा शुभारम्भ गर्न पुगेको थिएँ। सबैलाई थाहा छ, नेपाल टेलिकम व्यावसायिक संस्था हो र यसले उल्लेख्य राजस्व तिर्ने गर्छ। तर 6 महिनामा तयार हुने र सेवा सञ्चालन हुने टेलिफोन टावर 10 वर्ष, 7 वर्ष र 5 वर्षसम्म BTS उपकरणको अभावमा वा अनेक बहानाबाजीमा निर्माण सम्पन्न नहुनु र सेवा सञ्चालन नगरिनु कस्तो कार्य तरिका हो? मासिक 5 लाख न्यूनतम आम्दानी गर्ने हिसाबले 10 वर्षमा 50 लाख त आम्दानीबाटै उक्त संस्था एउटा टावरबाट वञ्चित हुनु परेको छ। अनुभवी सञ्चार मन्त्री मान्य पृथ्वी सुब्बा गुरुङलाई 6 महिनाभित्र देशभरिका सबै 5000 भन्दा बढी यस्ता BTS टावरबाट सेवा सञ्चालनको कार्य सम्पन्न गर्ने गरी ध्यान केन्द्रित गर्न आग्रह गर्छु। र एउटा टेलिफोन टावर बनाउन त हामीले 5 वर्ष, 7 वर्ष, 10 वर्ष लगाउँछौँ भने पक्की पुल, सडक, राष्ट्रिय गौरवका योजनाको हालत र हविगत कस्तो छ? कलङ्की महाराजगञ्ज चक्रपथ कोटेश्वर खण्डको सडक विस्तार र संसद भवनको निर्माणको आजको अवस्थाले स्पष्ट गर्दैन। र यस सन्दर्भमा नीति तथा कार्यक्रमको बुँदा नम्बर 15 को प्रस्ताव अनुसार योजनाहरूको पुनर्संरचना गरी कार्यान्वयन गर्ने कुरामा जोड दिने गरी यो सिद्धान्त र प्राथमिकताको मार्गदर्शन ठिक छ। आज देशभरि रुग्ण योजनाहरू देशका लागि बोझ बनेका छन्, चाहे राष्ट्रिय गौरवका योजनाहरू हुन् जो राष्ट्रिय बोझमा बदलिएका छन्। मेरो जिल्लाकै कुरा गर्ने हो भने प्रदेश राजधानीसँग जोड्ने भालुवाङ प्युठान मोटर बाटो 2010 साल 10-11 सालदेखि निर्माण थालिएको थियो। 2018-19 सालदेखि जनताले श्रमदान गरेर अघि बढाएका थिए। तर आज 70 वर्षपछि समेत भालुवाङ चकचके खलङ्गा सडक डबल लेन हुन सकेको छैन। पवित्र धार्मिक स्थल स्वर्गद्वारी जाने आउने लाखौँ तीर्थयात्री पर्यटकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। 70 वर्षमा डबल लेन पुरा गर्न नसकिने नहुने यस्ता योजनाहरूलाई यसपालिको सिद्धान्त र प्राथमिकताभित्र प्राथमिकतामा पार्ने काम होस् भन्ने म जोड दिन चाहन्छु। 2044 सालदेखिको अर्को रुग्ण योजना लुङ्ग्रीमाडी सिँचाइ योजना रहेको छ। यस्ता धेरै दृष्टान्तहरू छन्, मैले त प्युठानको मात्रै पुरा गरेँ। लुम्बिनी प्रदेशकै बहुउद्देश्य जलाशययुक्त नौमुरे जलविद्युत आयोजना र बागदुला मच्छी ठुलाबेसी भीमगिड्डे सडकको रुग्ण स्थिति अन्त्य गर्न बजेट केन्द्रित होस् भनेर पनि यस छलफलका क्रममा म जोरदार माग गर्न चाहन्छु। सुकुम्बासी र अवस्थित बस्ती बसोबासी समस्या समाधान गर्ने, वैज्ञानिक भूमि सुधार गर्ने, करिब 4 खर्ब खाद्यजन्य वस्तुको आयातमा खर्चिनुपर्ने स्थिति अन्त्य गरेर खाद्यजन्य वस्तु, तरकारी, मासु, अन्डा र फलफुलमा देशलाई आत्मनिर्भर बनाउने गरी उत्पादन केन्द्रित हुन जरुरी छ। कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्दै आयातलाई आफ्नै उत्पादनले प्रतिस्थापन गर्ने ठोस कार्यको थालनी गर्नुपर्छ। यो सिद्धान्त र प्राथमिकतामा यसले सङ्केत र मार्गदर्शन गरेको छ। सम्मान्य सभामुख महोदय, सदनभित्र हामी सदस्यहरूको फेरबदल भइरहने बसाइको अवस्थिति अनुसार पनि छलफल अघि बढ्ने गरेको छ। सत्ता पक्षमा हुँदा समस्या नदेख्ने र प्रतिपक्षमा बस्न पुग्दा चाहिँ अँध्यारो मात्रै देखेको बोल्ने तरिका मनोगत, आग्रहयुक्त र गलत छ। यसो भनेर नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त र प्राथमिकतामा प्रस्तुत विषयवस्तु पर्याप्त र पूर्ण छन् भन्ने दाबी होइन। देशमा अनेकन र बहुआयामिक समस्याहरू छन्, रातारात तिनको समाधान सम्भव हुँदैन। अर्थतन्त्रमा कायम सङ्कट, शिथिलता, राजस्व परिचालनको न्यूनता, वैदेशिक ऋण र सहयोगको कमी जस्ता समस्याहरूले स्रोत साधनको सीमितता डरलाग्दो बनेको छ, जबकि नागरिकका आकांक्षा, माग र चाहनाहरू असीमित छन्। तिनको एकै वर्षको बजेट मार्फत सम्बोधन र समाधान गर्न सम्भव नहोला। विगतमा 608वटा पक्की पुल थालिए, बहुवर्षीय स्रोत सुनिश्चित गरिए, तर ती आज स्रोतको अभावमा देशभरि रुग्ण छन्। बाटोघाटो, खानेपानी, अस्पताल, स्वास्थ्य चौकी र विद्यालयहरूका समस्या अनगिन्ती छन्। तिनलाई उचित प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्छ। तर हामी कहाँ नक्कली प्रतिनिधित्वमा साखुल्य बन्ने फेक रिप्रेजेन्टेसनको रोग छ। हामी धुलोमा खुट्टाले टेकेर, बाँसका सुपिलामा लिर्केटी खेल्दै, रुखमुनि र अँध्यारो आकाशमुनि पनि खुला कक्षा कोठामा पढेर आएकाहरूले त्यो जिन्दगी राम्रोसँग भोगेका छौँ, तर त्यो जिन्दगी कहिल्यै नभोगेका बुरुज खलिफा हेरेर घुमेर दङ्ग पर्दै हाम्रै झापामा निर्माण सम्पन्न भएको र सञ्चालनको पर्खाइमा रहेको 19 तले बिजनेस टावरलाई खिसीट्युरी गर्ने क्रम यहाँ देखिन्छ। पाथिभरामा केबुल कार निर्माण गर्न ज्यानज्याला दिन्नौ भन्ने अवरोध गरेको सुनिन्छ। व्यवस्था अपाच्य भएको भनेर प्रतिगामी प्रणालीको पक्षधर बन्दै केवल अवलोकन गरेर देशको नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भ्रष्टाचार मात्र भएको देख्ने दाबी सुनिन्छ। छानबिन गर्ने संवैधानिक निकायलाई अनुसन्धानको लागि सिफारिस गर्ने भन्दा आफै उजुरीकर्ता र आफै न्यायाधीश बन्ने जस्तो परिपाटी र अभ्यास गर्न खोजेको पाइन्छ। सत्ता बाहिर बस्दा यति ओम्नी गिरिबन्धुका कर्कश गीत गाउने तर सत्ताबाट खुरमुरिएर बाहिर जानुपर्दा फाइल खोल्नै लागेको थिएँ, हटाए भनेर चाहिँ एक ढङ्गले भ्रम छर्ने, 20 महिना सरकारको नेतृत्व गर्दा छानबिन अनुसन्धान केही गर्दै नगर्ने, सुन तस्करीको साम्राज्य चलाउने, जाँचबुझ आएको प्रतिवेदनसम्म सार्वजनिक गर्न हिम्मत नगर्ने यस्तो रवैया हामीले भोगिरहेका छौँ। यसरी हाम्रो लोकतान्त्रिक अभ्यास अत्यन्त आग्रही भएको छ, पक्षपातपूर्ण बनेको छ। जबकि 32 सिट, 21 सिट वा 14 सिट जितेर आए पनि सरकारको नेतृत्व 20 महिना र सहनेतृत्व पटक पटक गर्न पाएकै स्थिति हो। दोस्रो र पहिलो पार्टीले 24 र 18 महिना सरकारको नेतृत्व गर्दा वा गर्ने भन्दा किन छटपटी हुन्छ, किन अस्थिरताको खेती हुन्छ?
लाज पनि लजाउँछ तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ।